नमस्ते, म अनिता बस्नेत। मैले बिएससी नर्सिङ काठमाडौँ युनिभर्सिटीबाट गरेको र हाल पाटन स्वास्थ्य विज्ञान प्रतिष्ठान अथवा पाटन हस्पिटलमा चाहिँ मास्टर इन पब्लिक हेल्थको दोस्रो इयरमा चाहिँ अध्ययन गरिरहेको छु। सुरुमा चाहिँ मास्क प्रयोग कसरी गर्नुपर्छ भन्दाखेरि सुरुमा चाहिँ मास्क प्रयोग गर्नुभन्दा अगाडि चाहिँ पहिला साबुन पानीले राम्ररी हात धुनु पर्यो अथवा साबुन पानीको अभाव भएमा चाहिँ अल्कोहल बेस्ड ह्यान्ड वासिङ भनिन्छ, जुन चाहिँ स्प्रिटहरूको युज गरेर चाहिँ हात सफा गर्नु पर्यो। त्यसपछि बिस्तारै मास्क चाहिँ कसरी प्रयोग गर्ने भन्दाखेरि मास्कको बिचको भागमा चाहिँ हामीले छुन भएन, त्यसको छेउछेउको इलास्टिक अथवा स्ट्राइपहरू अथवा जुन चाहिँ बान्ने कुराहरू हुन्छ त्यसलाई चाहिँ त्यसमा चाहिँ समात्नु पर्यो। समातिसकेपछि बिचमा चाहिँ मास्कको बिचमा चाहिँ यो मेटल स्ट्राइप भनेको जुन चाहिँ सारो भाग छ मास्कको सारो भागमा चाहिँ बिचमा चाहिँ ठ्याक्क आधी बनाउनु पर्यो। आधी बनाएर चाहिँ यसलाई बिस्तारै चाहिँ बिचको भागमा चाहिँ हामीले छुन दिनु भएन। बिस्तारै चाहिँ यो सबै नाक, मुख र यो चिन समेत छुने गरी, चिउँडो समेत छुने गरी चाहिँ ट्याप्पै रूपमा चाहिँ ट्याप्पै मास्क चाहिँ फिट हुनु पर्यो। हाम्रो बडीमा चाहिँ स्किनमा चाहिँ ट्याप्पै मास्क र स्किन चाहिँ ट्याप्पै फिट हुनु पर्यो। र यसमा चाहिँ मजाले ट्याप गर्ने। बिचबिचमा चाहिँ मास्कहरू हाच्छिउँ आयो अथवा खोकीहरू लाग्यो भने चाहिँ मास्कलाई चाहिँ त्यो वेट हुनसक्छ, भिज्न सक्छ, तर भिज्ने बित्तिकै चाहिँ हामीले मास्कहरू चाहिँ निकालेर चाहिँ हामीले डिस्पोज गरिहाल्नुपर्छ। कुनै डिस्पोज गर्दा चाहिँ मास्क फाल्दाखेरि चाहिँ हामीले के कुरा याद गर्नुपर्छ भने हामीले खुल्ला भाँडामा चाहिँ फाल्न भएन। मास्क चाहिँ क्लोज कन्टेनर भन्छौँ, जुन चाहिँ हामी कभर भएको ढाक्न सक्ने भाँडामा चाहिँ फाल्नु पर्यो। र मास्कमा चाहिँ अब हामीले बिचमा चाहिँ छुने गर्न हुँदैन। जतिखेर पायो त्यतिखेर बिचमा मास्कको भाग जुन चाहिँ मुखहरू अथवा नाकहरूको छोपिएको भाग चाहिँ छुने गर्नु हुँदैन। यदि हामीले छोपिहाल्यौँ अथवा छोइहाल्यौँ भने पनि त्यसलाई चाहिँ त्यो तत्कालीन अवस्थामा चाहिँ हात धोइहाल्नुपर्छ साबुन पानीले अथवा स्प्रिट बेस्ड ह्यान्ड वासिङ जुन चाहिँ अल्कोहल बेस्ड ह्यान्ड वासिङ भन्छौँ, त्यो चाहिँ प्रयोग गरिहाल्न पर्ने एकदम आवश्यक छ। यसको मास्कको सर्जिकल मास्क र घरमा कपडावाला मास्क जुन चाहिँ बजारमा पाइन्छ त्यसमा चाहिँ भिन्नता छ। विश्व स्वास्थ्य सङ्गठनले नि के भनेको छ भन्दा सर्जिकल मास्क एकचोटि कम्प्लिट रूपमा लगाइसकेपछि अथवा यो भिजिसकेपछि चाहिँ फाल्नुपर्छ, सिङ्गल युज मात्र हो। थप जानकारीहरू चाहिएमा चाहिँ डब्लुएचओको वेबसाइटमा गएर चाहिँ कसरी लाउन सकिन्छ भन्ने कुरा चाहिँ तपाईँले थप जानकारी पाउन सक्नुहुनेछ। त्यसैले हामी सबैले ध्यान के दिनुपर्छ भने मास्क जसलाई आवश्यक छ त्यसले चाहिँ फर्स्ट प्रायोरिटी पाउनु पर्यो मास्क प्रयोग गर्नलाई। घरमा बस्ने मान्छेले मास्क प्रयोग गरेर खेर फाल्नुभन्दा जुन चाहिँ बिरामी, एकदमै सङ्क्रमित बिरामी, स्वास्थ्य कर्मीलाई चाहिँ मास्कको प्रयोग गर्न चाहिँ दिन पर्यो र हामी सबै स्वास्थ्य रहन चाहिँ एकदम आवश्यक छ।